नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै दरबार हत्याकाण्डबारे आयो ठुलो खबर, जताततै छायो खुसियाली। गृहमन्त्री सुदन गुरुङ र प्रधानमन्त्री बालेन्द्र शाहले पत्रकार सम्मेलनमा यस्तो भने। रौतहटमा नवविवाहितको शङ्कास्पद मृत्यु, माइती पक्षद्वारा हत्याको आरोप। जेनजी आन्दोलनका योद्धाहरूलाई न्याय दिलाउँछु अप्सना बानु। 8.5 महिनामै छापिए 26 लाख सवारी चालक अनुमति पत्र। युएई कतारमा इरानले हान्यो ड्रोन र मिसाइल। कैलालीमा ट्रकमाथि निगरानी बढाइयो। भैरवाबाट आएका ट्रकलाई 5000 रुपियाँ जरिवाना। बझाङ जीप दुर्घटना अपडेट, 6 गम्भीर घाइतेलाई थप उपचारको लागि नेपालगञ्ज लगियो। गणेश नेपालीको परिवार र सरकारबीच 2 दिनदेखि लगातार छलफल, सहमति नजुट्दा हुन सकेन पोस्टमार्टम। र क्यानाडा पठाइदिने भन्दै 2.5 करोड ठगी गरेको आरोपमा एकजना पक्राउ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, भर्खरै रौतहटबाट फेरि ब्याड न्युज आएको छ। रौतहटको कटरिया नगरपालिका 3 बडेरवामा एक नवविवाहित महिलाको शङ्कास्पद मृत्यु भएपछि घटनालाई लिएर हत्या वा आत्महत्या भन्ने विषयमा अनुसन्धान सुरु भएको छ। प्रहरीका अनुसार कटरिया नगरपालिका 3 बरेडवा निवासी निरज कुमार शाह सोनारकी करिब 20 वर्षीय श्रीमती निशा कुमारी शाह सोनार आफ्नै सुत्ने कोठामा साडीको पासो लगाई घरको बाँसको कोरोमा झुन्डिएको अवस्थामा फेला परेकी छिन्। घटनाबारे जानकारी प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय कटरियाका सही लालबाबु सहनीको नेतृत्वमा प्रहरी टोली घटनास्थल पुगेको थियो। घटनापछि इलाका प्रहरी कार्यालय गरुडाबाट इन्सपेक्टर प्रमोद खड्काको नेतृत्वमा टोली खटिएर घटनास्थलको मुचुल्का उठाइएको प्रहरीले जनाएको छ। प्रहरीले दिउँसो कानुनी प्रक्रिया पुरा गरी शव पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल गौर पठाइएको जनाइएको छ। यता मृतकका बुबा इस्नाथ नगरपालिका जटहरा गाउँ निवासी रविन्द्र शाह सोनारले आफ्नी छोरीको हत्या गरिएको आरोप लगाएका छन्। उनले ज्वाइँ निरज शाह सोनार र उनका परिवारका सदस्यहरूले घटनालाई आत्महत्या जस्तो देखाउन शव झुन्डाइएको दावी गरेका छन्। घटनापछि मृतकका श्रीमान घर छाडेर फरार रहेको पनि उनको आरोप रहेको छ। मृतकका बुबा रविन्द्र शाहका अनुसार गत फागुन महिनामा छोरीको विवाह भएको थियो। विवाह भएदेखि नै ज्वाइँले कहिले एसी कहिले दाइजोको रुपियाँ लगायत माग गर्दै दैनिक जसो छोरीलाई मानसिक यातना दिनुका साथै कुटपिट समेत गर्दै आएको बताएका छन्। घटनापछि स्थानीयवासी तथा मृतकका आफन्तले निष्पक्ष अनुसन्धान गरी दोषीमाथि कडा कानुनी कारवाही गर्न माग गरेका छन्। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता डीएसपी बसन्त गौतमले घटनाको वास्तविक कारण पोस्टमार्टम प्रतिवेदन र अनुसन्धानपछि मात्रै खुल्ने बताएका छन्। उनले हाल कसैलाई दोषी ठहर गर्न नमिल्ने भन्दै सबै पक्षबाट प्रमाण सङ्कलन तथा आवश्यक अनुसन्धान भइरहेको जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, बझाङको केदारास्यु गाउँपालिका 7मा भएको बोलेरो जीप दुर्घटनामा गम्भीर घाइते भएका 6 जनालाई थप उपचारको लागि नेपालगञ्ज लगिएको छ। जिल्ला प्रहरी कार्यालय बझाङका अनुसार घाइतेको उपचारको लागि शनिबार बझाङ पुगेको नेपाली सेनाको हेलिकप्टरले उनीहरूलाई नेपालगञ्ज पुर्याएको हो। हेलिकप्टरले दुई दुई जनाका दरले पालैपालो घाइतेलाई उपचार गरेको प्रहरीले जनाएको छ। नेपालगञ्ज लगिएका घाइतेमा दुर्गाथली गाउँपालिका 6 का रामबहादुर महता, हर्कादेवी महता, जयमती देवी महता, झल्कादेवी महता र केदारास्यु गाउँपालिका 7 का देवबहादुर धामी रहेका छन्। दुर्घटनापछि उनीहरूलाई उपचार गरेर शनिबार राति जिल्ला अस्पताल बझाङ पुर्याइएको थियो। अस्पतालमा आवश्यक उपचार सम्भव नभएपछि थप उपचारको लागि नेपालगञ्ज रेफर गरिएको प्रहरीले जनाएको छ। शनिबार दिउँसो बङ्गुल नगरपालिकाबाट दुर्गाथली गाउँपालिकातर्फ जाँदै गरेको सुपप्र 01001 च 2664 नम्बरको बोलेरो जीप केदारास्यु गाउँपालिका 7मा दुर्घटनामा परेको थियो। दुर्घटनामा 3 जनाको घटनास्थलमै मृत्यु भएको थियो भने 13 जना घाइते भएका थिए। घटनापछि उपचारका लागि नेपाली सेनाको हेलिकप्टर शनिबार नै बझाङ पुगे पनि खराब मौसमका कारण दुर्घटनास्थलमा अवतरण गर्न नसकेको थियो। त्यसपछि हेलिकप्टर सदरमुकाम चैनपुरमा अवतरण गरेको थियो। राति ढिलो गरी घाइतेलाई एम्बुलेन्स मार्फत जिल्ला अस्पताल पुर्याइएपछि आइतबार गम्भीर अवस्थामा घाइतेलाई हेलिकप्टर मार्फत नेपालगञ्ज पठाइएको हो। त्यस्तै दर्शकबिन, कैलालीमा मालवाहक सामान ल्याएर विभिन्न ठाउँबाट आउने ट्रकले क्षमताभन्दा बढी सामान ल्याउन थालेपछि निगरानी बढाइएको छ। सेती महाकाली ट्रक व्यवसायी सङ्घमा आबद्ध व्यवसायी र ट्राफिक प्रहरीले ओभरलोड बोक्ने ट्रकहरूमाथि निगरानी बढाउँदै कारबाहीको दायरामा ल्याउन थालेका छन्। व्यवसायीहरूका अनुसार विगतमा ट्राफिक प्रहरी र ट्रक व्यवसायीहरूका प्रतिनिधि समेतको सहभागितामा ओभरलोड नियन्त्रण गर्न संयुक्त चेकजाँच हुने गरेको थियो, तर पछिल्लो समय ट्राफिक प्रहरीले संयुक्त चेकजाँचलाई हटाएको छ। त्यसपछि ओभरलोड बोक्ने क्रम बढेको व्यवसायीहरूको गुनासो रहेको छ। केही दिन अघि भैरवाबाट कृषि सामग्री कम्पनी लिमिटेड धनगढीको मल लिएर आएका दुईवटा ट्रकले ओभरलोड बोकेर ल्याएका थिए। ओभरलोड बोकेर ल्याइएका ती ट्रकलाई सेती महाकाली ट्रक व्यवसायी सङ्घका पदाधिकारीहरूको सक्रियतामा कृषि सामग्री कम्पनीकै कार्यालयबाट नियन्त्रणमा लिएको थियो। त्यस्तै दर्शकबिन, त्रिपुरेश्वरमा आत्मदाह प्रयास गरेर उपचारको क्रममा मृत्यु भएका गणेश नेपालीका परिवारसँग सरकारले लगातार छलफल गरिरहेको छ। शनिबार साँझ 5 बजेदेखि सुरु भएको छलफल आइतबार बिहान पनि जारी छ। त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि असार 25मा आफैलाई आगो लगाएका गणेशको भोलिपल्ट मृत्यु भएको थियो। उनको शव पोस्टमार्टमको लागि त्रिवि शिक्षण अस्पतालमा लगेर राखिएको छ। परिवारसँग सहमति नहुँदा पोस्टमार्टम सुरु भएको छैन। काठमाडौँका प्रजिअ ईश्वरराज पौडेलले शव परीक्षण शिक्षण अस्पतालमा फ्रिजिङ गरिएको बताएका छन्। शनिबार साँझ 5 बजेदेखि पीडितका परिवारसँग छलफल चलिरहेको प्रजिअ पौडेलले बताएका छन्। उनले भने, छलफल भइरहेको छ। काठमाडौँ महानगरपालिकाले गणेश नेपालीको परिवारलाई रोजगारी उपलब्ध गराउने र सन्ततिलाई निशुल्क शिक्षा दिने घोषणा गरेको छ। त्यसबारे कार्यपालिका बैठकबाट निर्णय गरिने महानगरका प्रवक्ता नवीन मानन्धरले प्रेस विज्ञप्ति मार्फत जानकारी दिएका छन्। मोटरसाइकल पार्किङको बारेमा महानगर प्रहरीसँग विवाद भएपछि गणेशले महानगर प्रहरी मिना नगरकोटी, मिना तामाङ र अर्को एकजना पुरुषलाई घटनाबारे सोधपुछ गरेको थियो। आत्मदाह अघि मिना नगरकोटीले मोटरसाइकलमा हिल लक गरेर विवाद गरेको भेटिएको छ। घटना छानबिन र डीआईजी गोविन्द थपलियाको नेतृत्वमा छानबिन समिति गठन गरिएको छ। गणेश मुगुको सोरु गाउँपालिका वडा नम्बर 6 का स्थानीय हुन्। त्यस्तै दर्शकबिन, इरानले युएई र कतारमा हवाई आक्रमण गरेको छ। इरानी मिसाइल र ड्रोनबाट जोगिन दुवै देशले उच्च सुरक्षा सतर्कता अपनाएको छ। इरानबाट प्रहार गरिएका मिसाइल र ड्रोन रोक्न हवाई प्रतिरक्षा प्रणाली सक्रिय पारिएको युएईले जनाएको छ। कतारले पनि सुरक्षा जोखिम बढेको भन्दै घरभित्रै सुरक्षित स्थानमा बस्न सबैलाई आग्रह गरेको छ। युएईको रक्षा मन्त्रालयका अनुसार देशका विभिन्न स्थानमा विस्फोटका आवाज सुनिएका छन्। ती आवाज प्रतिरक्षा प्रणालीले मिसाइल र ड्रोनलाई बीचमै निष्क्रिय पार्ने काममा आएका अधिकारीहरूलाई उद्धत गर्दै दोहा न्युजले जनाएको छ। यता कतारले पनि सुरक्षा सतर्कताको स्तर उच्च बनाएको जनाएको छ। कतारको गृह मन्त्रालयले मोबाइलमा अलर्ट म्यासेज पठाउँदै सुरक्षा निकायका निर्देशन पालना गर्न तथा अत्यावश्यक बाहेक घर बाहिर ननिस्किन अनुरोध गरेको छ। आइतबार बिहान स्थानीय समयअनुसार करिब 5:36 बजे कतारका बासिन्दाहरूको मोबाइल फोनमा आपतकालीन सुरक्षा सन्देश पठाएको थियो। त्यसपछि अर्को सन्देश मार्फत तत्कालको सुरक्षा जोखिम हटेको जानकारी पनि दिएको मन्त्रालयले जनाएको छ। त्यस्तै दर्शकवृन्द, हाल देशभर मनसुनी वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल मनसुनको न्यून चापीय रेखा पश्चिममा सरदर स्थानभन्दा केही माथि र पूर्वमा नेपालको तराई भूभाग नजिक रहेको छ, जसको प्रभावले देशभर साधारणतया बादल लागेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशको केही स्थानमा तथा सुदूरपश्चिमको एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर अधिकांश बादल लाग्नेछ। देशका हिमाली भूभागका केही स्थानमा चट्याङसहित मध्यमसम्म वर्षाको सम्भावना रहेको छ। देशका पहाडी भूभागका धेरै स्थानमा चट्याङसहित मध्यमसम्म वर्षाको सम्भावना रहेको छ। मधेस प्रदेश तथा कोशी, बागमती, गण्डकी प्रदेशका तराई भूभागका धेरै स्थानमा तथा लुम्बिनी र सुदूरपश्चिम प्रदेश तराई भूभागका केही स्थानमा चट्याङसहित मध्यमसम्म वर्षाको सम्भावना रहेको छ। मधेस प्रदेश सहित कोशी, बागमती, गण्डकी, लुम्बिनी प्रदेशको पहाडी र तराई भूभागको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। आज राति कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका अधिकांश बादल लाग्नेछ। कर्णाली र सुदूरपश्चिम प्रदेशमा साधारणतया बादल लाग्नेछ। कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली भूभागका धेरै र बाँकी हिमाली भूभागका केही स्थानमा चट्याङसहित वर्षाको सम्भावना रहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।